हजुरहरूले अहिलेसम्म सुन्तला सादेको बनाएर खानुभयो कि नै साथीहरू? यदि खानुभएको छैन भने फटाफट आजै बनाएर खानुहोस्, किनभने आज म हजुरहरूसँग यो जाडोको मौसममा एकदमै स्वादिलो हुने सादेको सुन्तलाको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि एकदमै गजबको बनेर तयार हुनेवाला छ। हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला। सो वेट के को गर्नु, फटाफट विन्टर स्पेसल आजको एकदमै मिठो सुन्तला सादेको रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Sahi's food corner. So आजको एकदमै स्वादिलो सादेको सुन्तला बनाउनको लागि यहाँ मैले 3वटा सुन्तला लिएकी छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब सुन्तलाको बोक्रा हामीले फालिहाल्छौँ। बोक्रा फालिसकेपछि अब सुन्तलाको पल्पलाई छुट्याइहाल्छौँ। साथीहरू, यो सादेको सुन्तला एकदमै रिफ्रेसिङ र कम्फर्टिङ फुड हुन्छ। यो जाडोको मौसममा हजुर बोर भइराख्नु भएछ र केही रिफ्रेसिङ र सेटिस्फाइङ खान मन छ भने हजुरहरूले यो रेसिपी ट्राई गर्न सक्नुहुन्छ। अब हजुरहरूले सुन्तलालाई दुई तरिकाले साँधेर तयार गर्न सक्नुहुन्छ। एक त यसरी हजुरहरूले यसलाई बीचबाट खोलेर लिन सक्नुहुन्छ, अथवा सुन्तलालाई दुई दुई टुक्रा हुने गरी काटेर पनि बिउ फालेर यहाँ लिन सक्नुहुन्छ। म जम्मै सुन्तलालाई यसरी दुई दुई टुक्रा पार्छु र भित्रको बिउलाई फालेर जम्मै सुन्तलालाई यसरी नै काटेर तयार पार्छु। अब जम्मै काटेको सुन्तलालाई मिक्सिङ बलमा खन्याइहाल्छौँ। अब सुन्तलामा म राख्दैछु थोरै रेड चिली फ्लेक्स। हजुरहरूले यहाँ रातो धुलो खुर्सानी पनि राख्न सक्नुहुन्छ। साथै स्वाद अनुसार नुन राख्ने र सुन्तला साँधेकोलाई चटपटा बनाउनको लागि थोरै बिरे नुन पनि राख्ने। अब हामीले एउटा खलमा राख्ने 1 चम्चा तिल, 4-5वटा जति कालो मरिच र 2 चम्चा चिनी। अब हामीले यो सबै सामग्रीलाई एकदमै मसिनो हुने गरी क्रस गरिहाल्ने। खलमा क्रस गरेको जम्मै पाउडरलाई हामीले अब सुन्तलामा राख्ने। अब म सुन्तलामा राख्दैछु 3 चम्चा जति एकदमै फ्रेस दही। अब हामीले सुन्तलालाई झान्नको लागि एउटा सानो प्यान ग्यासमा बसालेर 1 चम्चा तोरीको तेल राखेर तताउने। तेल राम्ररी तातिसकेपछि हामीले यसमा थोरै मेथी राखेर कालो कालो हुने गरी फुराउने। मेथी अब यतिको फुराइसकेपछि ग्यासको फ्लेमलाई अफ गरेर थोरै बेसार र थोरै रातो धुलो खुर्सानी राखेर एकचोटि राम्ररी मिक्स गरेर फुराएको तातो तातो मसलाले सुन्तलालाई झानिहाल्ने। सुन्तला झानिसकेपछि म फेरि पनि माथिबाट 1 चम्चा चिनी राख्दैछु। यो बाइटको लागि मात्रै हो। यदि हजुरहरूले धेरै गुलियो मन पराउनु हुँदैन भने यहाँ चिनी नराखे नि हुन्छ। अब सबैलाई चम्चाको सहायताले एकदमै मजाले मिक्स गर्ने। मलाई साथीहरू यो सादेको सुन्तला यति मिठो लाग्छ नि, म त सुन्तलाको सिजन नगएसम्म नि साथीहरू यो सादेको सुन्तला बनाएर घाममा बसेर मजाले खाने गर्दछु। मलाई यो एकदमै रिफ्रेसिङ लाग्छ। सो फाइनली यहाँ हाम्रो एकदमै छिटो मिठो एकदमै रिफ्रेसिङ सादेको सुन्तला बनेर तयार छ। अब हजुरहरूले पनि यो सादेको सुन्तला बनाएर आफ्नो साथी भाइ बहिनीहरूसँग घाममा बसेर इन्जोय गर्नुहोस्। सो साथीहरू, हजुरहरूले प्लिज मलाई पक्कै पनि भन्नुहोला हजुरहरूले आजको यो रेसिपी कस्तो लाग्यो। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.